दर्शकवृन्द, हामी यति बेला चितवन स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको अन्तिम दिनमा छौँ। महाधिवेशन उद्घाटन सत्रदेखि यो पदाधिकारी चयन गरेर औपचारिक रूपमा समापन हुने आजको दिनसम्म आइपुग्दा जुन उत्साह देखियो र महाधिवेशन जसरी सम्पन्न भयो, यसमा केही छिटपुट घटना, केही छिटपुट ढिलाइ बाहेक सारमा महाधिवेशन सफल रूपमा सम्पन्न भएको भनेर नेता कार्यकर्ताहरू जो देशभरबाट आएका प्रतिनिधिहरू छन् उनीहरूले प्रतिक्रिया दिइरहेका छन्। आखिरमा यो महाधिवेशन कस्तो रह्यो त? हामी देशभरबाट आएका प्रतिनिधिसँग केही संवाद गर्छौँ। कस्तो रह्यो?
एकदम राम्रो, एकदम सोचेभन्दा राम्रो भयो। केही ढिला भयो तैपनि एकदम राम्रो भयो।
महाधिवेशन कस्तो भयो?
एकदम हामीले सोचेको जस्तै भइरहेको छ। आज अन्तिम दिन तयारी भइरहेको छ भित्र होइन। हामी एकदम पर्खाइमा छौँ। हामीले सक्षम नेतृत्व प्राप्त गर्छौँ भने हामी एकदम विश्वस्त छौँ।
हजुर, महाधिवेशन कस्तो रह्यो?
एकदम राम्रो छ। उही ढिला भयो, हामी अलि धेरै समय चाहिँ बाहिरबाट आएर बस्नु पर्यो, तर समग्रमा भन्नुपर्दाखेरि सबै राम्रो।
के सन्देश लैजाँदै हुनुहुन्छ यहाँबाट?
यहाँबाट हाम्रो सक्षम व्यक्तिहरू चाहिँ चुनिनु भएको छ, उहाँहरूले देशलाई चाहिँ राम्रो गर्नुहुन्छ भन्ने हाम्रो त्यही हो।
महाधिवेशन चाहिँ अब हामीले नौलो देख्यौँ होइन। महाधिवेशन भनेको एकै दिन हुन्छ भनेको हाम्रो आशा थियो होइन। अब यस्तै धेरै भुल भयो, मिलाउँदै लाँदाखेरि यसलाई नराम्रो भन्न मिल्दैन।
समग्रमा महाधिवेशन उत्साहजनक नै रह्यो।
एकदम उत्साहजनकै भयो, राम्रै छ। यसलाई फिल्टर गरेर ल्याउनु पर्ने हो, चाहिएको फिल्टरै हो, राम्रै मान्छे चाहिएको छ।
महाधिवेशन कस्तो रह्यो? समग्रमा
महाधिवेशन अब समग्रमा यो पहिलो प्रथम अधिवेशन भएको नाताले ठुलो पार्टी, सुरुवाती चरण, समग्रमा हेर्दा राम्रो छ, ठिकै छ। अलिकति अब महाधिवेशन प्रतिनिधि जो पनि महाधिवेशनको निम्ति उपस्थिति हुनुभयो, सबै साथीहरूले अलिकति दुःख त पाउनुभयो, कठिनहरू यस्तै हो, सङ्घर्षमा केही कठिनहरू बेहोर्नुपर्छ। समग्रमा राम्रै भएको छ।
सफल रह्यो भन्न चाहेँ। अब विभिन्न टेक्निकल इस्युका बावजुद पनि आजको दिनसम्म आइपुग्दा कोही थाकेका छैनन्, सबै ऊर्जावान भएर नयाँ चिज लिएर जान तयारी अवस्थामा बस्नु भएको छ। खुसी लागेको छ महाधिवेशन।
महाधिवेशन कस्तो रह्यो?
महाधिवेशन एकदमै राम्रो र सौहार्दपूर्ण भयो। थोरै लम्बाइ चाहिँ अलिकति बेसी भयो, गर्मी अलि बढी खाइयो, तैपनि हामी धैर्यता साथ महाधिवेशन सम्पन्न गर्नुपर्छ भनेर लागिरहेछौँ। महाधिवेशन सम्पन्न गरेर मात्रै हिँडिन्छ यहाँबाट।
महाधिवेशन कस्तो रह्यो?
राम्रो, सफलतापूर्ण रह्यो, एकदम राम्रो रह्यो।
हजुर नमस्कार।
नमस्कार हजुर।
महाधिवेशन कस्तो रह्यो?
महाधिवेशन ओभरअल एभरेजमा ठिकै छ भन्नु पर्यो। अब नयाँ पार्टी हो, अलिकता विधि प्रक्रिया अलि व्यवस्थित नभएको र यो चाहिँ सिक्ने पाठ पनि भइरहेको छ।
हस्, धन्यवाद।
बहुत निक राम्रो रह्यो, राम्रो रह्यो।
राम्रो रह्यो। केही गुनासो, केही समस्या?
मेरो तर्फबाट गुनासो छैन। अब गुनासो गरिरहेछ। अब यसरी चाहिँ कुनै समयको भएन, यसो भएन, लामो लाग्यो। 5 वर्षको लागि नेतृत्व हुँदैछ र 5 दिनमा चाहिँ आत्तिएपछि के चलाउँछ 5 वर्ष? अब पैसा सबैको आफ्नो आफ्नो समस्या छ नि। नुन रोटी खाएर 5 दिन किन नबस्ने? किन आरोप लगाउने पार्टीलाई? किन मासु भात चाहियो? नुन रोटी खाएर 5 दिन 7 दिन बस्दा हुन्छ त? यत्रो 80वटा बुथ बनाउनु सानो कुरा हो। 80वटाको म्यानेजमेन्ट गर्नलाई, यत्रो 4000लाई चाहिँ एउटा व्यवस्थापन गर्नलाई।
महाधिवेशन त हामी एकदमै ह्याप्पी छु, वाउ भन्छु हामी यसलाई। अब उदयमान नेताहरूले चुन्न पाइएको छ। अब पहिला त पार्टी अहिले अब झन् बलियो भएर जाने अवस्था देखिएको छ। हामी एकदम उत्साहित र उमङ्गका साथ यसमा सहभागी भयौँ र एकदम रमाइलो पनि लाग्यो। राम्रो नेताहरू पनि छान्ने अवसर पनि पाइयो।
महाधिवेशन चाहिँ हामीले जुन 3 दिनमा सकिन्छ भनेर आएका थियौँ, त्यो चाहिँ समयअनुसार चाहिँ तोके अनुसार चाहिँ भएन।
महाधिवेशन एकदम राम्रो रह्यो हजुर। महाधिवेशन अब राम्रो पनि रह्यो, अझ अलिकति बाँकी नै छ। अब त्यो टुङ्गाएपछि एकदम भव्यताको रूपमा सफल भएको छ।
के लैजाँदै हुनुहुन्छ यहाँबाट?
हामीले एकदम सक्षम पार्टीलाई एकदमै अगाडि बढाउने, देशलाई पार्टी राम्रो भएपछि हाम्रो सक्षम लगेपछि देशलाई अझै अगाडि लानलाई सहयोग मिल्छ भन्ने हाम्रो अपेक्षा छ।
के सन्देश छ यहाँबाट? के लैजाँदै हुनुहुन्छ गाउँटोल छरछिमेकमा? के भन्नुहुन्छ गएर यहाँबाट जाँदा?
गाउँ टोललाई चाहिँ हामीले पहिले पनि भनिसकेका छौँ, जान्नेलाई छान्ने होइन। त्यस हिसाबले यो जुन चाहिँ माहौल छ देशको, यो माहौल चाहिँ गाउँ टोल छर छिमेक कुना कन्दरासम्म चाहिँ सफल ढङ्गले चाहिँ पुगोस् भन्ने हामी चाहन्छौँ।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ।
के लिएर जाँदै हुनुहुन्छ? के सन्देश छ यहाँको?
जान्नेलाई छान्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मर्म विपरीत नचिन्नेलाई पनि छान्ने भन्ने भोटिङ गरेर जाँदैछौँ।
हस्, धन्यवाद।
महाधिवेशन एकदम राम्रो। अब केही समय बढी लागे तापनि छलफलमा विभिन्न जिल्लाबाट आएका साथीहरूको भेटघाट, अब धेरै अब नयाँ पार्टी, अब मान्छे चाहिँ पुरानो दलबाट अनि वितृष्णा भएर विभिन्न दलबाट आएको भएको कारणले अब कति कुरा मिलाउनको लागि अलिकति टाइम पनि लाग्यो।
के सन्देश बोकेर जाँदै हुनुहुन्छ यहाँबाट निस्किँदै गर्दा?
अब हामी यस्तो हो, अब यो अहिलेको जति अधिवेशनमा जति मान्छेहरूलाई चाहिँ यहाँ अब बस्ने ओर्ने कति मान्छेहरूको ऊ आए तापनि सबै केही समय चाहिँ अलिकति छलफलमा लाग्यो भनौँ होइन, यसलाई मिलाउने कुरामा पार्टी लाग्यो। तर अब यो चाहिँ हामीले यहाँको कतिपय कमी कमजोरी केही कुरा सिक्दै पनि हो नि त, प्र्याक्टिसमा पनि छ।
अब हामी महाधिवेशनको लागि आजभन्दा 7 दिन अगाडि हामी चितवन आएका थियौँ। चितवन आउँदै गर्दा हामीले चाहिँ 3 दिनमै सकिन्छ महाधिवेशन भनेर उहाँबाट चाहिँ हामी हिँडेका थियौँ। त्यो सम्भव भएन। अब निर्वाचन आयोगको अथवा यहाँ नेतृत्व टोलीको कमजोरी अथवा के हो, त्यो लामो समयसम्म कुर्न पर्ने बाध्यता हाम्रो चितवनमै रह्यो। समग्रमा भन्नुपर्दा जुन निर्वाचन ऊ छ एकदम ठिक लाग्यो। त्यो चाहिँ एउटा भोट पनि बदर नहुने र अरू पनि अप्ठ्यारो नहुने हुनाले चाहिँ त्यो चाहिँ सही लाग्यो।
कहाँदेखि आउनुभयो?
हजुर, म धनकुटाबाट।
समग्रमा महाधिवेशन कस्तो रह्यो, के बोकेर जाँदै हुनुहुन्छ यहाँबाट?
समग्रमा महाधिवेशन चाहिँ अहिले यो देशको परिस्थिति, अहिलेको जनताको माग अनुसार यो महाधिवेशनले निर्धारित गरेका 4-5वटा विषयवस्तुहरू छन्। त्यो 4-5वटा विषयवस्तुमा चाहिँ एकदम जनताले माग गरेका कुराहरूलाई यहाँबाट पास गरेर गएको छ यो महाधिवेशनले।
दर्शकवृन्द, यसरी समग्रमा 158 केन्द्रीय कमिटी र पदाधिकारी चयन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन चितवनमा सम्पन्न भएको छ। सारमा केही समय ढिला भयो, केही असन्तुष्टिहरू र केही गुनासोको स्वरहरू पनि सुनिए पनि समग्रमा महाधिवेशन सफल रूपमा सम्पन्न भएको रासपाका प्रतिनिधिहरूदेखि नेता कार्यकर्ताहरूले बताइरहेका छन्। र समग्रमा हामीले यो 6 दिनको यो महाधिवेशन स्थल यहाँबाट रिपोर्टिङ गर्दै गर्दा यहाँका गुनासा, यहाँका समस्या र यहाँका वास्तविकता देखाउँदै गर्दा पनि केही छिटपुट घटनाहरू र केही असन्तुष्टि बाहेक सारमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन भव्य रूपमा सम्पन्न भएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ सुदर्शन आचार्य, चितवन स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थल।